भगवान श्रीकृष्णको राजधानी अनि धरतीकै सबैभन्दा पवित्र धार्मिक स्थल द्वारिका समुद्रमा कसरी डुब्यो? आखिर के कारण थियो जसले गर्दा स्वयं आफ्नै राजधानी पनि भगवान कृष्णले जोगाउन सक्नु भएन? आज हामी द्वारिका समुद्रमा डुब्नुको वास्तविक कारणको बारेमा चर्चा गर्दैछौँ। जब भगवान कृष्णले आफ्नै मामा कंसको वध गर्नुभयो, तब कंसको ससुरा जरासन्धले सम्पूर्ण यादव कुलसहित कृष्णलाई सिध्याउने कसम खायो र 18 पटकसम्म मथुरामा आक्रमण गरिरह्यो। विधाताले जरासन्धको वध श्रीकृष्णको हातमा नलेखेको कारण उहाँले चाहेर पनि जरासन्धको वध गर्नु भएन। जरासन्धको पटक पटक आक्रमणबाट आजित भएर आफ्ना जनतालाई सुरक्षित स्थानमा सार्नका लागि उहाँले देवशिल्पी विश्वकर्मा मार्फत अद्भुत द्वारिका नगरीको निर्माण गराउनुभयो। आफ्ना सम्पूर्ण यदुवंशीसहित मथुराबाट द्वारिका बसाइ सर्नुभयो भगवान श्रीकृष्ण। द्वारिका समुद्रमा डुब्नुको प्रमुख कारण दुईवटा श्राप रहेका छन्, जसमा एउटा श्राप भगवान श्रीकृष्ण स्वयंलाई दिएको थियो भने अर्को श्राप उहाँको पुत्र साम्बले पाएका थिए। जब महाभारत समाप्त भयो, तब श्रीकृष्ण 5 पाण्डवसहित धृतराष्ट्र र गान्धारीलाई भेट्न पुग्नुभयो। त्यति नै बेला गान्धारीले महाभारत युद्धको सम्पूर्ण दोष श्रीकृष्णलाई लगाउँदै जसरी कौरव कुल वंशहीन भयो, त्यसै गरी यदुकुल पनि समाप्त हुनेछ भनेर श्राप दिइन्, जुन श्रापलाई भगवान कृष्णले सहजै स्वीकार गर्नुभयो र उक्त श्राप सत्य साबित हुने वचन दिनुभयो। त्यसैगरी एकपटक देवर्षि नारदसहित अन्य ऋषिहरू द्वारिका आएका थिए। तब श्रीकृष्ण पुत्र साम्ब तथा उनका मित्रहरूले ऋषिहरूसँग मजाक गरेर उडाउन थाले। साम्ब एक स्त्रीको भेषमा ऋषि समक्ष पुगे र सोधे कि यो स्त्रीको गर्भबाट के उत्पन्न हुन्छ भनेर। ऋषिहरूले उक्त कार्यलाई आफ्नो अपमान सम्झे र कृष्ण पुत्रलाई श्राप दिए कि तिम्रो गर्भबाट एक मुसल उत्पन्न हुनेछ जसले सम्पूर्ण यादव कुलको अन्त्य गर्नेछ। उक्त घटनाको केही समयपछि श्रीकृष्ण पुत्र साम्बले एक मुसललाई जन्म दिए र महाराज उग्रसेनले उक्त मुसललाई समुद्रमा बगाइदिए। समय बित्दै गयो। बिस्तारै बिस्तारै द्वारिका विनाशको सङ्केतहरू देखिन थाले। जब भगवान श्रीकृष्णले यो बुझ्नुभयो कि अब गान्धारीको श्राप सत्य हुने बेला आएको थियो, तब उहाँले सम्पूर्ण यदुवंशीलाई द्वारिका छोड्ने केही समय बितेपछि अन्धक र वृष्णिवंशीको बीचमा झै झगडा र मतभेदको सुरुवात भयो र यो झगडा यति बढ्यो कि एक अर्कालाई नै उनीहरू मार्न थाले र यसरी सम्पूर्ण यादव वंशको पनि अन्त्य हुन पुग्यो। त्यसको केही समयपछि भगवान श्रीकृष्ण पनि आफ्नो देह त्याग गरेर आफ्नो धाम फर्किनुभयो। भगवान श्रीकृष्णले द्वारिका